दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय उपमहासचिव एवं सुदूरपश्चिम प्रदेश इन्चार्ज हुनुहुन्छ पूर्व मन्त्री गिरिराजमणि पोखरेल। उहाँसँग रहेर विशेष गरी आज हामी संवाद गरिरहँदा जनयुद्ध दिवस आजकै दिन 30 वर्ष अगाडि नेकपा माओवादी तत्कालीन माओवादीले सशस्त्र विद्रोह सुरु गरेको थियो, जुन एकल वंशीय रूपमा चाहिँ राज्य गर्दै आइरहेको, राज्य सञ्चालन गर्दै आएको र शोषण र पीडित चाहिँ वर्गको उत्थानका लागि भन्दै 10 वर्षीय युद्धको थालनी गरेको दिन आज नेकपा माओवादी केन्द्रले जनयुद्ध दिवस मनाइरहेको छ भने आजको दिनलाई सरकारले भने सार्वजनिक रूपमा जनयुद्ध दिवस मनाउन सकेन अथवा मनाउन चाहेन। माओवादी केन्द्र सरकारमा हुँदा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा चाहिँ 79 साल माघमा चाहिँ आजको दिनलाई फागुन 1 गतेलाई जनयुद्ध दिवस मनाउने निर्णय गरेको थियो। सो निर्णय सर्वोच्च अदालतले चाहिँ कार्यान्वयन नगर्न आदेश दिइसके पश्चात आज माओवादी केन्द्रले निर्वाचित भएका स्थानीय तहहरू, स्थानीय पालिकाहरूमा चाहिँ जनयुद्ध दिवसको चाहिँ बिदा दिएको छ। तथापि यो देशभर चाहिँ बिदा सार्वजनिक रूपमा बिदा चाहिँ भएको छैन। विशेष गरी जनयुद्धकै सन्दर्भमा, विशेष गरी 10 वर्ष सशस्त्र युद्धकै सन्दर्भमा रहेर कुरा गर्ने हो भने विभिन्न उपलब्धिहरू पनि हासिल भएका छन् र यो सँगसँगै माओवादीलाई अहिले चुनौती पनि छ ती उपलब्धिहरू संस्थागत गर्ने र कतिपय संविधान त उपलब्धिहरू हासिल भइसके पश्चात पनि व्यवहार त कार्यान्वयन हुन सकेका छैनन्। यी जटिलताहरू पनि, यी चुनौतीहरू पनि माओवादी केन्द्रका सामु छ। आज यिनै सेरोफेरो र विशेष गरी सुदूरपश्चिम प्रदेशको इन्चार्ज भएर सुदूरपश्चिममा पुनः चाहिँ उहाँ दोस्रो पटक इन्चार्जसिप गर्दै गर्दा सुदूरपश्चिमको सवालमा पनि थोरै आज हामी संवाद गर्छौँ। सर्वप्रथम कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
अब हेर्नुहोस् त, मैले अलिकति पृष्ठभूमिमा पनि बताएँ, आजको दिन र विशेष गरी यो पृथ्वी जयन्ती दुईवटा दिवसहरू नेपालमा अलिकति बढी चर्चाको विषय हुन्छ। यो सर्वस्वीकार्य नभएको दिनको रूपमा पनि लिइन्छ यी दिनहरूलाई। 30 वर्ष अगाडि सशस्त्र युद्धको सुरुवात गर्नुभयो तत्कालीन अवस्थामा माओवादीले। यो दिनलाई आज राष्ट्रिय दिवस चाहिँ किन मनाउन सक्नु भएन यहाँहरूले? यहीँबाट प्रारम्भ गरौँ। यसलाई किन मनाउन सकिएन राष्ट्रिय दिवस?
सबभन्दा पहिले म तपाईँको कार्यक्रम मार्फत यो सुनिरहनुभएका, हेरिरहनुभएका सबैलाई म जनयुद्धको 30औं वर्षगाँठको उपलक्ष्यमा सबभन्दा पहिले शुभकामना दिन चाहन्छु। पहिलो, त्यो बेलाको राजतन्त्र, त्यो बेलाको शासन व्यवस्था एकछिन अघि तपाईँले पृष्ठभूमिमा पनि चर्चा गर्नुभएको छ। लोकतन्त्र 46 साल पछाडि ल्याइयो, तर त्यो बेलाको रोल्पा, त्यो बेलाको सिन्धुली, त्यो बेलाको गोर्खा, त्यो बेलाका थुप्रै जिल्ला एकछिन सम्झिनुहोस् त, कस्तो दमन थियो र मान्छेले अब कम्युनिस्ट आन्दोलनमा लागेको कारणले, फरक विचार राखेको कारणले एउटा यस्तो खालको चाहिँ श्वेत प्रकारको चाहिँ शासन चलिरहेको थियो। त्यस्तो खालको परिस्थितिमा त्यो निरङ्कुश सामन्ती राजतन्त्रबाट मुलुकलाई मुक्त गर्न र मुलुकलाई लोकतान्त्रिकरणको दिशामा लैजान, त्यतिखेरको हाम्रो भाषामा भन्ने हो भने नयाँ जनवादी क्रान्ति हुँदै समाजवादमा जानको लागि यो एउटा सङ्घर्ष सुरु भएको थियो, यो एउटा विद्रोह सुरु भएको थियो। यो शान्तिपूर्ण ढङ्गले जनआन्दोलनका अभ्यास त पहिले पनि भएका थिए। हुन त सशस्त्र सङ्घर्ष पहिले नभएको होइन, पहिले पनि भएका थिए, तर एउटा व्यवस्थित ढङ्गले, एउटा सङ्गठित ढङ्गले, एउटा यस्तो चाहिँ सशस्त्र सङ्घर्ष सुरु भयो। त्यसैलाई हामी अहिले जनयुद्ध दिवस भन्छौँ। त्यो 63 मङ्सिर 5 गतेसम्म त्यो रह्यो। बृहत शान्ति सम्झौताको प्रक्रियामा आएपछि त्यो एउटा अध्याय पुरा भयो र हजारौँ मान्छेहरू त्यो आन्दोलनमा गए। वीरता, शौर्य र पराक्रमको एउटा कथाले भरिएको सङ्घर्ष हो त्यो। तपाईँ आज हामीसँग गणतन्त्र छ, सङ्घीयता छ, धर्मनिरपेक्षता छ, समानुपातिक समावेशिता छ, समाजवाद उन्मुखता छ। मुलुक त एउटा युगान्तकारी परिवर्तनको एउटा अध्याय सकेर अब अर्को अध्यायतर्फ अग्रसर भएको छ। त यो ल्याउने एउटा मुख्य सङ्घर्षको रूपमा जनयुद्धकै भूमिका छ। म त्यतिखेर हामीले 65मा तत्कालीन माओवादीसँग एकता गऱ्यौँ। अगाडि हामी 7 दलमा थियौँ। हामी काठमाडौँको कङ्ग्रेससहित एमाले सहित काठमाडौँको ज्ञानेन्द्रहरूले मञ्चन गरेको नाटकमा माओवादीसँग वार्ता गरेर त्यसलाई चाहिँ बहिष्कार गर्नु पर्यो भन्थ्यौँ हामीहरू। किन चाहिँ गिरिजाबाबुले चाहिँ भूमिगत ढङ्गले काम गरिरहनु, प्रचण्डजीसँग संवाद गर्नु पर्यो? किन माधवजी या वामदेवजीहरूले चाहिँ त्यतिखेर एमालेको तर्फबाट चाहिँ वार्ता गर्नु पर्यो? हामी त सुरुमा एकै ठाउँमा थियौँ। तत्काल चाहिँ हामीले सशस्त्र सङ्घर्षमा जाने कि नजाने भन्ने सवालमा हाम्रा केही अन्तर भए, तर अलि पछाडिपट्टि यो जुन ढङ्गले विकास भयो, विकास भइसकेपछि यसले प्राप्त गरेको शक्तिलाई नेपालको युगान्तकारी परिवर्तन दिशामा लैजानुपर्छ भनेर त्यो विभिन्न खालका गोलमेज सम्मेलनहरू, 12 बुँदे समझदारी हुँदै हाम्रो पछिल्लो डकुमेन्टमा पनि सबै तथ्यहरू उल्लेख भएका छन्। हामी त्यसरी अगाडि बढ्यौँ। त्यस कारणले मैले चाहिँ निष्पक्ष ढङ्गले आलोचनात्मक दृष्टिकोणसहित हेर्दाखेरि यो एउटा त्यस्तो चाहिँ वीरतापूर्ण सङ्घर्ष हो, रक्तरञ्जित सङ्घर्ष हो, जसले एउटा ठुलो चाहिँ परिवर्तनलाई बल प्रदान गर्यो र चाहिँ जनयुद्धसँगको अन्तर सम्बन्धमा 62-63 को आन्दोलन मार्फत हामीले गणतन्त्र चाहिँ स्थापना गर्न सक्यौँ, संविधान सभाको चुनाव गराउन सक्यौँ र अहिले संविधान ल्यायौँ। त्यसैले अब वास्तवमा अहिले समाजमा चलेका राजनीतिक सङ्घर्ष, पक्ष विपक्ष, वर्ग सङ्घर्ष हेर्ने कुरा गर्ने कुरामा दृष्टिकोणगत मतभेदहरू हुन्छन्। अहिले एक थरीहरू चाहिँ जनयुद्धलाई अपराधीकरणसँग मात्र हिंसासँग मात्रै जोडेर जुन ढङ्गले प्रस्तुति गरेका छन्, मैले त के भन्छु भने नेकपा एमालेका साथीहरू हो, तपाईँहरूले नेकपा बनाउँदाको राजनीतिक प्रतिवेदन एकपल्ट पढ्नु न, केपीजीले नि साइन गरेको हो त्यो है।
अहिले त हिंसा खुलेरै
एकपटक जो सबभन्दा धेरै अहिले यसलाई यसको भाष्य बदल्न भनेर लाग्नु भएको छ नि, इतिहासमा जनताले खेलेको भूमिकाको त्यो यदि जनपक्षीय शक्ति हो भनेदेखि त्यो आफ्ना मतभेद हुन सक्छन्, त्यो मतभेद हुन सक्छन्, तर जनताले खेलेको भूमिकालाई वस्तुनिष्ठ मूल्याङ्कन गर्नुपर्छ। त्यस कारणले आज त्यस्तो बनाउन खोजियो। फेरि कस्तो भयो भन्दाखेरि अब विश्वभरिको अनुभवलाई हेरेर हाम्रो जुन ढङ्गले जनयुद्धले एउटा तागत प्राप्त गर्यो, राजनीतिक, वैचारिक, सांस्कृतिक, यो त एउटा बहुआयामिक सङ्घर्षको रूपमा अगाडि बढ्यो नि। यो त जुन ढङ्गले यसलाई ठिक दिशा दिन जुन ढङ्गले पहल प्रयत्न गरियो, यो सम्झौता हुँदै अगाडि बढ्ने कुरामा राज्यका हामी तीनवटा अङ्ग भन्छौँ, तिनीहरूमध्ये केही बदलिए केही बदलिएनन्। त्यसैको कारणले हामीले के बुझ्छौँ भन्दाखेरि जनयुद्धको बारेमा नेपाल सरकारले गरेको निर्णयलाई रोक लगाउने ठाउँमा अदालत पुग्नु भनेको अदालत चाहिँ यो युगान्तकारी परिवर्तनको गतिमा हिँड्न सकेन भन्ने ढङ्गले बुझ्छु मैले।
आजको दिनलाई यहाँहरूले जसरी दिवस मनाइरहँदा अहिले यहाँहरू भित्रै पनि यहाँहरू बाहिर पनि उठिरहेको विषय चाहिँ अब जुन उपलब्धिहरू चाहिँ हासिल भयो यो युद्धले, युद्धको जगमा पछि आएर सात राजनीतिक दलहरू सबैको समर्थनमा चाहिँ यो व्यवस्था परिवर्तन गर्नमा चाहिँ सबैको भूमिका रह्यो।
ती उपलब्धिहरू अहिले संस्थागत गर्न सकिने अवस्था चाहिँ कतिको देख्नुहुन्छ यहाँ? र प्राप्त उपलब्धिहरू कार्यान्वयन, संविधान त जुन उपलब्धिहरू छन् यसलाई कार्यान्वयनको चरण पनि पूर्णतया चाहिँ कार्यान्वयन होला भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
कुनै पनि क्रान्तिकारी आन्दोलनमा तिनवटा चरण हुन्छ। एउटा जनमत तयार गर्ने चरण, एउटा क्रान्तिको चरण, एउटा त्यो उपलब्धिहरूलाई जगेर्ना गर्ने चरण हुन्छ। हामीले यतिखेर एकसाथ चाहिँ हामीले यता उपलब्धिहरूलाई पनि रक्षा गर्नु छ र हामीले फेरि यो हाम्रो राजनीतिलाई समाजवाद उन्मुख दिशामा लैजानुपर्छ संविधानले निर्दिष्ट गरेको कोणबाट। त्यसो गर्दाखेरि उपलब्धि रक्षा नगरिकन हुँदैन। आजको तात्कालिक राजनीतिको दृष्टिकोणले हाम्रा यी गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, समाजवाद उन्मुखता जस्ता यी उपलब्धि, यी हाम्रा 5 उपलब्धि पनि हुन्, 5 स्तम्भ पनि हुन्, या यसलाई टेकेर अगाडि बढ्नुपर्ने छ। अब मुलुक पछाडि फर्किन सक्दैन। जसले जनयुद्धलाई विद्रुपीकरण गर्न खोजे पनि, यसको भाष्य बदल्न खोजे पनि आजको राजनीति त्यसैको जगमा टिकेको छ। र आजै प्रधानमन्त्री, राष्ट्रपति जो जो जे जे छन् यही जगमा छन्। यो कुरा अहिले पो यतिखेर त्यसलाई तोडमरोड गर्न खोजिएको छ। तर तपाईँ आजको संरचना हेर्नुहोस्, प्रणाली हेर्नुहोस्। आज बिहान अब यो जनयुद्धदेखि यो समग्र परिवर्तनको नेतृत्व गरेको कमरेड प्रचण्डले प्रणाली परिवर्तन भयो तर अवस्था परिवर्तन भएको छैन भन्नुभएको छ। त्यस कारणले हाम्रो भर्खर पनि केन्द्रीय कमिटीको बैठक सकिएको छ र हामी हाम्रो पार्टीको कुनै यो उपलब्धि जगेर्ना गर्न जस्तो सुकै भूमिका खेल्न पनि हामी तयार छौँ। तर यो हाम्रो मात्रै जिम्मेवारी होइन। नेपालको लोकतन्त्रको लागि लडेका, नेपालको परिवर्तनको लागि लडेका, निरङ्कुशताको विरुद्ध लडेका, राष्ट्रियताको लागि लडेका, त्यो वर्ग मुक्तिको प्रश्न होस्, त्यो लैङ्गिक सवाल होस्, त्यो जातीय सवाल होस्, त्यो छुवाछुत विरोधी कुरा होस्, त्यो सांस्कृतिक सवाल होस्, जो जो परिवर्तनको पक्षमा लागेको थियो उनीहरू सबैको एउटा सामूहिक भूमिकाभित्र पर्छ यो। र चाहिँ अब यसमाथि जबरजस्ती गर्न खोजियो, हठात यसलाई उल्टाउन खोजियो भनेदेखि नेपाली जनताले त्यसलाई स्वीकार गर्दैन।
अब हिजो अस्ति अब केही दिन अगाडिकै कुराले पनि यो संसद हुँदै सबैतिर यो अदालतसम्म पनि पुगिसकेको विषय अहिले यहाँहरूले विशेष गरी अब जातीयताका कुरा गर्ने हो भने यहाँहरूलाई एउटा आरोप हुन्छ जातीयतालाई भड्कायो भने, तर यहाँहरूले त्यसलाई गौरवका साथ चाहिँ एक्सेप्ट गरिराख्नु भएको छ कि यो उत्पीडनमा परेका जाति वर्गका लागि हामी लडेका हौँ भनेर स्वीकार हुन्छ। दलितहरूको अधिकार चाहिँ प्राप्ति भयो संविधान त, तर अहिलेको समयमा पनि अहिलेको युगमा पनि यो घटनाहरू पनि हेर्नुभयो होला, विभिन्न घटनाहरू घटिरहेका छन्। अहिले पनि विभेदको त्यो चरण जुन चाहिँ अहिले हामीले भन्न योग्य पनि छैन सबै चरणहरू, कतिपय कुरा अन्तर्जातीय विवाहका सवालहरू हैन, कतिपय ठाउँमा चाहिँ मृत्युवरण गर्नुपर्ने अवस्था, यी घटनाहरूलाई चाहिँ कसरी हेर्नु भएको छ? यो समय र यी घटनाहरू चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ?
पहिलो त संविधानले जुन मौलिक हकमा आधारित भएको जो व्यवस्था गरेको छ तिनी हिजोका सङ्घर्षको कारणले संविधानमा ती लिपिबद्ध गरिएका कुरा हुन्। हामीले वास्तवमा धेरै ठुलो परिवर्तनको नेतृत्व गऱ्यौँ, तर त्यो परिवर्तनको प्रत्यक्ष अनुभूति त जनताले दैनिक जीवनमा प्राप्त गर्नुपर्ने हो नि। उसको शिक्षामा, उसको स्वास्थ्यमा, उसको घाँसबास कपासमा, उसका चाहिँ मान सम्मानमा, उसका चाहिँ संस्कृतिमा, यी धेरै कुरामा हामीले त्यो संविधान कार्यान्वयनको कोणबाट हेर्दाखेरि जुन ढङ्गले जानुपर्ने हो गएको छैन। अब अर्को वर्ष 10 वर्ष पुग्छ संविधान बनेर कार्यान्वयनमा गएको। त्यसैले यो धेरै विषयमा संविधान कार्यान्वयनको सवाल चाहिँ मुख्य बनेर आउँछ। तपाईँले अहिले राख्नुभएको छुवाछुत जस्तो यो यति अमानवीय क्रूर व्यवस्था छ यो आज पनि वर्ण व्यवस्थाको आधारमा मान्छेलाई हेर्ने जुन खालको छ। त यो हिजो जनयुद्धको बेलामा, हिजो सङ्घर्षको बेलामा यति ठुला ठुला परिवर्तनहरू भए, आज चाहिँ राज्यले जुन ढङ्गले फेरि पछाडि फर्काउन खोज्यो त्यसले गर्दाखेरि ठुला सङ्कट पनि यस आन्दोलनभित्र आएका छन्। म चाहिँ के भन्छु भन्दाखेरि अब हामी माओवादीका पनि कमजोरीहरू छन्, अर्कालाई मात्रै दोष दिएर त हुँदैन। हामी पनि अलिकति यो प्रक्रियामा कतै हरायौँ। हामीले जो क्रान्तिको निरन्तरताको सिद्धान्त अन्तर्गत चाहिँ जुन ढङ्गले जानुपर्थ्यो, हाम्रा पनि समस्या भयो। तर यो संविधान त मिलेर बनाएको, काङ्ग्रेस, एमाले, माओवादी सहित थोरै आलोचनात्मकता मधेसवादी दलहरूको थियो। अब तर यो मूल पार्टीहरूले एउटा साझा डकुमेन्ट बनाए, हाम्रा केही मतभेदसहित बनाएका हौँ। कङ्ग्रेस एमालेको नेतृत्व चाहिँ पछाडि फर्किराखेको देखेर उदेक लागेको छ। यो माइन्डसेटको कुरा भन्छु म यो, हैन। हुँदा हुँदा मैले एउटा भर्खरै मधेसको एउटा दलितको चाहिँ विवाहको सन्दर्भमा गृहमन्त्रीले चाहिँ निर्देशन दिएको भन्ने समाचार आज बिहान पनि सुने मैले, हैन। भनेपछि त हाम्रो यो पुरानो जो सोच छ नि, सामन्ती सोच, ब्राह्मणवादी सोच, हाम्रो चाहिँ जुन खालको अभिजात वर्गीय सोच जुन खालको छ, त्यसबाट बाहिर निस्किएनौँ हामीहरू। हामीले आफूलाई चाहिँ लोकतान्त्रिकरण गरेनछौँ। हामीले चाहिँ विज्ञानसम्मत ढङ्गले आफूलाई लगेनछौँ। त्यस कारणले यो कोणबाट बुझ्नुपर्छ। र अर्को एउटा कुरा पनि भन्छु म, यो त चाहिँ हामीले नयाँ जनवादी क्रान्ति गर्न गएका थियौँ, नयाँ जनवादी क्रान्ति गर्न सकेन। तात्कालिक शक्ति सन्तुलनको दृष्टिकोणले हामीले चाहिँ जनयुद्ध र जनआन्दोलनको एउटा अन्तर सम्बन्धमा 62-63को जनक्रान्ति मार्फतबाट अहिलेको यो परिवर्तन ल्यायौँ, हामीहरूले गऱ्यौँ। यो एउटा चाहिँ सम्झौताको आधारमा यो अगाडि बढ्यो। हामीले के बुझ्नुपर्छ भने पुँजीवादी जनवादी क्रान्तिले सबै विभेदहरू चाहिँ अन्त गर्दैन, सबै असमानताहरू चाहिँ अन्त गर्दैन। त्यसैले त हामीले समाजवादतिर जानुपर्छ भनेको हो। वास्तविक रूपमा सबै खालका चाहिँ वर्गीय उत्पीडन, जातीय उत्पीडन, लैङ्गिक उत्पीडनहरूलाई अन्त त समाजवादले मात्रै गर्न सक्छ। त्यस कारणले त्यो समाजवादको ढोका चाहिँ यसले खोलेको छ। हामी अधिकारको लागि लडेका उत्पीडित समुदायहरू पनि यो बिचमा हामी पनि अलिअलि कतै यसैको वरिपरि रमाउन थाल्यौँ, यसैको वरिपरि समाधान खोज्न थाल्यौँ। त त्यसलाई चाहिँ जो व्यवस्थित ढङ्गले अर्को एउटा चाहिँ सर्वसमावेशी खालको व्यापकतालाई समेटेको जो आन्दोलन चलाउनु पर्थ्यो हामीले छोड्यौँ। त्यस कारणले अहिले हामी सरकार, सदन, सडक तिनवटा ठाउँबाट अगाडि बढ्यौँ भने मात्रै संविधान कार्यान्वयन पनि हुन्छ र ती अधिकारहरूलाई प्रत्याभूत गर्ने कुरा पनि हुन्छ। र यो चाहिँ फेरि राज्यको विरुद्धमा औँला खडा गरेर तलबाट चाहिँ शक्ति प्रदर्शन गरिएन भनेदेखि राज्य फेरि दमनात्मक ढङ्गले पछाडि नै फर्किन्छ।
अब अहिले पछिल्लो समय चाहिँ नेपालकै सवालमा पनि उदय भएका केही नयाँ राजनीतिक दलहरूले पाएका जनमतहरूले पनि यो युद्ध, यो चाहिँ हिंसा अथवा चाहिँ जे भनिए तापनि यो आन्दोलनकै स्वरूप लगेर युद्ध चाहिँ काटमार नगरेर पनि वैचारिक रूपमा आफ्ना विचारहरू चाहिँ जनताका बीचमा राखेर पनि जनमत पाइँदो रहेछ, राजनीतिक परिवर्तन गर्दो रहेछ भन्ने कुरा पुष्टि गरे पश्चात माओवादी आन्दोलन गलत थियो भन्ने कुरा चाहिँ पुष्टि गर्छ कि यी अभ्यासहरूले, पछिल्ला समयका राजनीतिक उदयहरूले?
यिनीहरू कहाँ थिए त त्यतिखेर? कङ्ग्रेस राजनीतिमै थियो, उसले गर्नसम्मको दमन गरेकै हो। एमाले त्यो सरकारमा सामेलै भएको, आतङ्ककारी ऐन उसैले ल्याएको हो। हिजोका ती किलो सेराटुदेखि लिएर अरू जति अपरेसनहरू भएको थियो उनीहरूले नै गरेका थिए। यी भन्नेहरू पनि जनयुद्धको जगमा, माओवादी आन्दोलनको जगमा आज नेता भएका हुन्। यो जो अभिव्यक्तिको स्वतन्त्रता, यो लोकतान्त्रिकरण, यो चुनावको वातावरण जे आएको छ, यो आन्दोलनको जगमा आएको कुरा हो। यो प्रश्न गान्धीलाई पनि सोधेको थियो, तपाईँले शान्तिपूर्ण ढङ्गले हिँड्दाखेरि तपाईँको लक्ष्य पुरा भन्नु के गर्नुहुन्छ? मैले एकजना फ्रान्सेली नोबेल प्राइज साहित्यकारले लेखेको गान्धीको जीवनीमा पढेको थिएँ। यो बाटोबाट भएन भने मैले पनि हिंसाको बाटो जानुपर्छ। हिंसा हाम्रो रहर होइन, यो बाध्यता हो र परिस्थितिको आवश्यकता हो, त्यो हामीले बुझ्नुपर्ने हुन्छ। र चाहिँ सकेसम्म हामीले पनि अरू रूपहरू जति सम्भव छ ती सबैलाई प्रयोग गरेर परिवर्तन गर्नुपर्छ। कङ्ग्रेसले चाहिँ हतियार उठाएको होइन, एमाले हतियार उठाएको होइन। एकछिन हेर्नुहोस् त, नेपालकै अहिले अब दुई कोणबाट, एउटा पपुलिजमको कोणबाट कुरा गर्नेहरू पनि, अर्को दक्षिणपन्थी कोणबाट कुरा गर्नेहरू पनि यी विषयलाई अगाडिपट्टि राखेर चाहिँ समाजलाई दिग्भ्रमित गर्न कोसिस गरेका छन् र युवा पुस्ताहरूलाई त्यो दुःख देखेका छैनन्, कठिनाई देखेका छन्। हिजोको निरङ्कुशतामा चाहिँ तपाईँ जनयुद्धको पहिलो शहीद कति वर्षको थियो हेर्नुहोस् त एकछिन, कस्ता कस्ता घटनाहरू भएका थिए। जनयुद्धमा कमजोरी भयो होलान्, कतिपय ठाउँमा त्रुटि भयो होलान्, तर कसरी मान्छेहरू चाहिँ त्यो एकपछि अर्का मान्छेहरू चाहिँ लाम लागे त्यो सङ्घर्षमा जानको लागि। मृत्यु अनिवार्य छ, त्यो देखिरहेको त बलिदानको लागि किन तयार भए? संसारभरिको सबैतिरको आन्दोलन हेर्नु पर्यो नि। नेपालले एउटा यस्तो खालको चाहिँ काव्य सिर्जना गर्यो जनयुद्ध मार्फतबाट कि उसले चाहिँ असङ्ख्य चाहिँ कीर्तिमानहरू काम गरेको छ। यसका केही कमी कमजोरीलाई लिएर त्यसलाई नकारात्मक ढङ्गले प्रस्तुत गर्ने ती शक्तिहरूले निज स्वार्थको आधारमा गरेका छन्। र यी कतिपय त मलाई के लाग्छ भन्दाखेरि बाह्य शक्तिहरूले प्रायोजित गरेका र यतिखेरको अब लोकतान्त्रिकरणको दिशामा गएको समाज, विज्ञान प्रविधिले सुसज्जित भएका युवा पुस्ता अनि धेरै अभाव र कठिनाई नभोगेको सहरतिर बसिरहेको उनीहरूको बिचमा जुन खालको चाहिँ एउटा चाहिँ प्रचार गर्न खोजिएछ त्यसबाट प्रभावित गर्न सकिन्छ। यो भोटको राजनीति हो।
तर युद्धले यहाँहरूले चाहिँ उपलब्धिको कुरा गरिरहँदाखेरि अहिले सदनमै पनि जिम्मेवार व्यक्तिहरूले, अन्य जस्तो कङ्ग्रेस एमालेका जिम्मेवार व्यक्तिहरूले सदनमै बोलिरहेको कुरा पनि यो 10 वर्ष चाहिँ युद्ध नभएको भए, यो सशस्त्र युद्ध नभएको भए 10 वर्ष अगाडि बढिसक्थ्यो नेपाल विकास क्रममा पनि, यो जम्मै बनेका संरचना चाहिँ माओवादीले चाहिँ यो ध्वंस गर्यो भनेर पनि भनिराखेका छन्।
अब अहिले आरोप लगाउनको लागि आरोप लगाउन पाइयो, लोकतन्त्र भएको कारणले, गणतन्त्र भएको कारणले त्यो सुविधा पनि उनीहरूलाई प्राप्त छ। तर आलोचनाको एउटा चाहिँ नैतिक बल हुन्छ कि, नैतिक बल हुन्छ। अब पछाडि फर्केर हेर्नुपर्ने हुन्छ, त्यो बेलाका घटनाक्रमलाई हेर्नुपर्ने हुन्छ। उहाँहरूको चाहिँ हाम्रो आज रेमिटेन्समा चलेको अर्थतन्त्र होइन, अहिले निजीकरण र उदारीकरणको आधारमा देशमा एउटा रोजगारी दिन नसक्ने, मान्छेलाई बाहिर पठाउने र अनि रेमिटेन्सबाट देश चलाउने लाइन कसको हो यो? ती 10 वर्ष युद्ध नचलेको भए भन्नेहरूलाई भन्नु पर्यो। हामीले यहाँ चाहिँ जुन ढङ्गका चाहिँ नीति बनायौँ, विकास रणनीति बनायौँ, विकासका सोचहरू बनायौँ, त्यो केन्द्रीकृत, काठमाडौँ केन्द्रित जुन ढङ्गका गऱ्यौँ त नेपालको त एउटा बहुभाषिक, बहुजातीय, बहुभूगोल भएको मुलुक हो। तपाईँ चाहिँ यही तपाईँको यो प्रदेशमा 54 सालपछि काठमाडौँसँग सम्पर्क एक ढङ्गले भयो होइन। यहाँको अधिकांश मान्छेले किन भारततिर गएर चाहिँ अहिले पनि रोजगारी गर्नुपर्छ, वर्षभरि कमाउने, उतै बुझाउने अनि उनीहरूका सामान किनेर आउने स्थिति सिर्जना भएको छ। त्यस कारणले यो कुतर्क भन्छु म यसलाई। समाजको त्यसो हो भने त चाहिँ अलिक पछाडि फर्केर राणाहरूलाई छोडिदिएको भएदेखि अझै विकास हुन्थ्यो भन्ने पश्चगामी सोच पनि हो। अहिले अर्को कोणमा म तपाईँलाई नै प्रश्न गर्छु, अहिले 5 दिन 6 दिनपछि चाहिँ पार्लियामेन्ट छ अनि अध्यादेशै अध्यादेशबाट चाहिँ देश चलाउने सोच चाहिँ कसले ल्याएको हो त? माओवादीले हो यो?
यो अध्यादेशको अभ्यास त यहाँहरूले पनि गर्नुभएको हो नि। आफू सरकारमा हुँदाखेरि चाहिँ कसैका पार्टी विभाजन गरिदिनका लागि चाहिँ अध्यादेश ल्याउँदा ठिक हुने, अहिले जुन अध्यादेशले आफैलाई हानि भइरहेको छ त्यति बेला चाहिँ बेठिक हुने भन्ने हुन्छ।
हुन्छ, ठिक बेठिक हुन्छ, एकदम समय सापेक्षित हुन्छ। त्यो तपाईँ चाहिँ एकदमै ठुला जनताले निर्वाचित गरेको संस्था संसदलाई भङ्ग गरिसकेपछि त्यो प्रतिगमनको विरुद्धमा लडिरहेका शक्तिहरू अदालतले पनि त्यसलाई चाहिँ पुनर्स्थापित गर्यो र ती शक्तिहरूलाई बचाउनु पर्यो। त्यो बाध्यता थियो त्यतिखेर। ती त सङ्घर्षमा आएका शक्तिहरू हुन् नि, हामीले कुन उद्देश्यको लागि गरेका थियौँ।
अहिले पनि फास्ट ट्र्याकबाट अब चाहिँ विकास गर्नु पऱ्यो, यो ऐन कानुन नियममै चाहिँ अल्झिराख्ने भनेर चाहिँ अध्यादेश ल्याइएको छ नि।
अहिले मैले मिडियामा पनि पढिराखेको छु लेखहरू। एक थरीले के भन्नुहुन्छ भनेदेखि यो रामशरणजीको बेलामा सुरु गरेको निजीकरण उदारीकरणको दोस्रो खण्ड सुरु भयो भनेर एक थरीहरू खुसी मनाइराखेका छन्। म त्यस्तो मन्त्री हुँ जसले योगमाया आयुर्वेद विश्वविद्यालय बनाएँ पार्लियामेन्टबाट, राष्ट्रिय सभा मैले टुङ्ग्याएँ, पछि देवेन्द्रजीले चाहिँ प्रतिनिधि सभामा टुङ्ग्याउनु, म संसदमा पनि थिएँ। 79मा त्यो बोर्ड अफ ट्रस्टिज बन्यो। मैले एक दुईवटा दृष्टान्तद्वारा मात्रै बुझाउन खोजेको हुँ। अब प्रधानमन्त्री या शिक्षा मन्त्री, कुलपति, सहकुलपति हुने व्यवस्था हुँदैन भनेर हामीले नयाँ शासकीय प्रबन्धमा लिएर गयौँ। त्यसो गर्दा बोर्ड अफ ट्रस्टिज हुन्छ, त्यसको अध्यक्ष हुन्छ, त्यसपछि त्यो बोर्ड अफ ट्रस्टीले चाहिँ कुलपति उपकुलपति के के आवश्यकता पर्छ त्यो ढङ्गले चाहिँ छान्ने भन्यौँ। पहिलो कुरा ऐन बनिसकेको छ, कार्यान्वयन भएको छैन। अहिले त्यो ऐन संशोधन गरियो, ल्याइयो, नाम बदलियो। मलाई नाममा पनि धेरै ठुलो कुरा केही भन्नु छैन। योगमायालाई सम्मान गर्ने हो भने योगमायाको नाउँमा गरौँ, हिमालयन किन जोड्नु पर्यो? उदाहरणको लागि तपाईँ जवाहरलाल नेहरू विश्वविद्यालय छ या बनारस छ, यहाँ हाम्रो त्रिभुवन विश्वविद्यालय छ या काठमाडौँ विश्वविद्यालय छ, विदुषी योगमाया अनि हिमालयन आयुर्वेदिक विश्वविद्यालय, यो हिमालयन जोड्नुभयो उहाँहरूले। फेरि यो हिमालयन नेपालको चाहिँ पहिचान पनि होइन, उहाँको नाउँमा भने त्यतिखेर संसदमा योगमायाको नेउपाने पनि थपौँ भनेका थिए। मैले भने योगमाया आफै पर्याप्त छ। अहिले एउटा उदाहरण दिएको त त्यो कुलपति प्रणाली थियो, त्यो कुलपति हटाइदिएछन् अहिले र उपकुलपति। तपाईँ चान्सलर नभइकन भाइस चान्सलर हुन्छ उदाहरणको लागि है। त्यस्तै किसिमले बोर्ड अफ ट्रस्टिजमा चाहिँ हामीहरूले त्यसको ग्रेजुएसन गरेकाहरूलाई चाहिँ राखेका थियौँ। अब त्यहाँ आफ्ना चित्त नबुझेका मान्छे छन् भनेपछि अब स्नातकोत्तर तहको सुरु भएको छैन, अन्तर्राष्ट्रिय स्तरको मापदण्ड बनाउन भन्ने सुने। एउटा दृष्टान्त दिएको, अध्यादेशबाट यो किन लिएर आउनु पर्यो होला? बोर्ड अफ ट्रस्टिजलाई नै बैठक राखेर तपाईँहरूलाई के के समस्या भएको छ भने एकपल्ट बैठक गरेर लगेको भए हुन्थ्यो होइन। उदाहरण अर्को, म स्वास्थ्य मन्त्री हुँदाखेरि स्वास्थ्य बिमा अहिलेको ऐन ल्याइयो। गगन थापाजीहरूले एक खालको होमवर्क गर्नुभएको थियो प्रचण्डजीको नेतृत्वको सरकारको बेलामा, तर संयोगले शेरबहादुरजीको नेतृत्वको बेलामा म त्यहाँ केही दिन स्वास्थ्य मन्त्री भएँ, त्यतिखेर ल्याइयो। अनि हामीले त्यसको चाहिँ बोर्डमा चाहिँ बिमा गरेका मान्छेहरू मात्रै त्यसको बोर्डमा जानुपर्छ। स्वास्थ्य बिमा गरेको पनि 4 वर्ष पुगेको प्रमाणपत्र सहित मात्रै लानुपर्छ भने त्यही हटाइदिएछन् अहिले। तपाईँ चाहिँ विकासको लागि फास्ट ट्र्याकबाट चाहिँ मैले तपाईँलाई दुईवटा दृष्टान्त दिएँ। म मन्त्री भएको कारणले मैले बुझेका कुरा, अरू धेरै विषयहरू छन् नि। तपाईँ चाहिँ तिनै कुरालाई तपाईँले पार्लियामेन्टमा ल्याएर पार्लियामेन्टको चाहिँ विचारधीन भएका चाहिँ विधेयकहरू पनि अब अध्यादेशको रूपमा ल्याइएको छ। भने त्यस कारण मैले के भन्न खोजेको भन्दाखेरि यो लोकतान्त्रिक पद्धति होइन। उहाँहरूलाई कुनै खास कुरामा जरुरी छ भनेदेखि प्रतिपक्ष दल सहयोग गर्न तयार छ। हाम्रो पार्टी यतिखेर प्रमुख प्रतिपक्षमा छ। देशलाई चाहियो भने चाहिँ हिजो संविधान पनि मिलेर बनाएको, भूकम्प आउँदा पनि मिलेर, कोरोनाको बेला पनि हामीले मिलेर काम गरेको छ। अहिले मुलुकलाई यहाँ यहाँ समस्या पर्यो भनिसकेपछि हाम्रो पार्टी त्यो बाटो खुलाउन तयार छ। अध्यादेशै ल्याउनुपर्छ भने पनि त्यो संविधानमा, म संविधान बनाउँदाको सदस्य हो नि त, आफ्नो पार्टीबाट नेतृत्व गरेको नि, खास खास बेलामा त्यो आवश्यकता पर्यो भने त्यो ल्याउनुपर्छ भन्ने अन्तर्गतै राखेको कुरा हो। तर यति धेरै ऐनहरू अहिले यतिखेर किन लिएर आउनु पर्यो? त्यसैले उहाँहरू चाहिँ एउटा निरङ्कुशताको दिशामा पश्चगामी सोच अन्तर्गत चाहिँ जान खोजिराख्नु भएको छ र चाहिँ माफिया त्यस्तै किसिमले चाहिँ व्यापारीहरू उनीहरूको स्वार्थ अन्तर्गत चाहिँ काम गरिरहनु भएको छ भन्ने कुरा भोलिका दिनले प्रश्न पार्छ।
अब जस्तो यो यहाँहरूले माओवादी आन्दोलनले चाहिँ आन्दोलनको जगमा हासिल भएका उपलब्धिहरू संस्थागत गर्ने कुरा, जगेर्ना गर्ने कुरा र कार्यान्वयन गर्ने कुरामा जति जिम्मेवार अन्य राजनैतिक दलहरू र अहिलेको चाहिँ राज्य संयन्त्रहरू छ त्यहाँभन्दा बढी जिम्मेवार अथवा चाहिँ बढी प्रतिशतकै तुलना गर्ने भने पनि माओवादी केन्द्र हामी आफै चाहिँ आफ्नै कमजोरीका कारणले यी लागू हुन सकेका छैनन् भन्ने कुरा स्वीकार्नुहुन्छ कि?
स्वीकार छौँ। हाम्रो 8औं महाधिवेशन गऱ्यौँ हामीले 78 सालमा। हाम्रा कमी कहाँ रहे भन्ने कुराहरू धेरै कुराहरू हामीले त्यहाँ स्वीकार गरेका छौँ।
अब यसैमा थप गरेँ मैले।
त्यसपछि अहिले भर्खर केन्द्रीय कमिटीको बैठक हो। हाम्रो पहिलो कुरा हामीले विचारलाई जुन महत्त्व दिएर जानुपर्थ्यो गरेनौँ, हाम्रो एउटा पहिलो त्रुटि यहीँ रह्यो। दोस्रो कुरा हामीले चाहिँ परिवर्तनको अनुभूति दिलाउने गरी काम गर्नुपर्ने थियो, आर्थिक रूपान्तरणको जो महाअभियान चलाउनु पर्थ्यो, शान्ति प्रक्रियामा आउने बित्तिकै शहीद बेपत्ता घाइते परिवारलाई हेर्ने कुरा र युवालाई रोजगारी दिने कुरा उच्च प्राथमिकतासहित लैजानु पर्थ्यो। हामीले वास्तवमा आफ्नो वर्ग समुदायप्रति इमान्दार भएर काम गर्नु पर्थ्यो। हामीले चुनावको बाटोमा गयौँ, अरूको भोट लिने नाउँमा आफ्नै वर्ग छोड्यौँ हामीहरूले। हामीले विधि पद्धतिलाई जुन ढङ्गले पार्टी चलाउनु पर्थ्यो त्यहाँ हाम्रा कमीहरू भए। हामीमा सांस्कृतिक विचलन जस्तो देखा पर्यो हामीभित्र। त्यसले हामीले यो स्वीकार गरेका छौँ र अहिले भर्खरको केन्द्रीय कमिटीको बैठकले अब हामी एउटा राइट ट्र्याकबाट लेफ्ट ट्र्याकमा जाँदै हिजो जे गल्ती भयो त्यसलाई शिक्षाको रूपमा लिँदै अगाडि बढ्ने भनेका छौँ।
अब यी स्वीकार गर्ने कुरा चाहिँ जति जति बेला आफू प्रतिपक्षमा भइन्छ त्यति बेला मात्रै रहन्छ कि यहाँ सरकारमा भएकै कुरा, यहाँ सम्बन्धित मन्त्रालय शिक्षा मन्त्री पनि हुनुभयो, यहाँहरूकै जस्तो उपलब्धिकै कुरा गर्ने हो भने पनि आधारभूत त अहिले त कक्षा 1 देखि 12 भयो, निःशुल्क चाहिँ पढ्न पाउनुपर्छ भन्ने अवधारणा पहिलेदेखि आयो संविधान त, तर त्यो कार्यान्वयन हुन सकेन। अहिले पनि यहाँले यसो विद्यालयतिर जानुभयो भने, यसो चाहिँ अवलोकन गर्नुभयो भने त्यहाँ पाउन सक्नुहुन्छ कि विभिन्न बहानामा सरकारी विद्यालयहरूमा पनि अहिले पनि शुल्क लगिरहेको अवस्था छ। त्यो अवस्था यहाँ मन्त्री हुँदा पनि थियो। यतातर्फ आफू चाहिँ सरकारमा हुँदा अथवा चाहिँ सम्बन्धित मन्त्रालयमा हुँदा यो यहाँहरूको आँखामा चाहिँ के को लेप लागेको हुँदो रहेछ, के कारणले चाहिँ नदेखिँदो रहेछ?
एकदम राम्रो प्रश्न गर्नुभयो, निकै राम्रो। अब कस्तो रह्यो भन्दाखेरि हामीले 72मा जो संविधान बनायौँ त्यो मूलत अधिकारवादी दृष्टिकोणमा आधारित छ र त्यसले मूल जिम्मेवारी चाहिँ कर्तव्य चाहिँ राज्यको बनाएको छ र त्यहाँ नागरिकको पनि छ, अभिभावकको पनि छ। अब संविधान बनाउँदाखेरि हामीले विद्यालय शिक्षाको जिम्मेवारी राज्यले लिने भन्यौँ। अब 12सम्मलाई विद्यालय शिक्षामा लैजाने मन्त्रीको रूपमा त्यसलाई बदल्ने म मन्त्री भएकै बेला भएको हो। त्यसो गर्दाखेरि शिक्षा मन्त्रालयले चाहिँ कस्तो जनशक्ति तयार गर्ने त्यो वरिपरि हिँड्छ शिक्षा मन्त्रालय, त्यसलाई मानव संसाधन मन्त्रालय पनि भनिन्छ। अब लगानी गर्नुपर्नेको अर्थ मन्त्रालयले हुन्छ, त्यो प्रधानमन्त्रीको त्यही खालको लिडरसिपको आवश्यकता पर्दछ, कहाँ कहाँ चाहिँ लगानी गर्ने हो भन्ने ढङ्गले। म मेरो अध्यक्षताको एउटा उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन पहिले त्यसलाई चाहिँ सार्वजनिक गर्न मान्नु भएन तत्कालीन प्रधानमन्त्रीजीले, पछि प्रचण्डजीको बेलामा त्यो सार्वजनिक गरियो। हामीले झन्डै नेपालको शिक्षाको आजको आवश्यकतालाई कुल बजेटको 25% छुट्याउनुपर्छ भन्ने भयो। हेर्नुहोस् है, अन्तर्राष्ट्रिय प्रतिबद्धताको दृष्टिले 20% हो, तर अर्थ मन्त्रालयले त्यही ढङ्गले चाहिँ बजेट दिन मानेन। नमानेपछि मैले चाहिँ अहिले 85 सालसम्म चाहिँ आधारभूत शिक्षा निःशुल्क गर्ने, अनिवार्य गर्ने, क्रमशः 12सम्म त्यसलाई लैजाने। अहिले मुलुकको आयको स्तर नबढुन्जेल अभिभावकको पनि शिक्षामा योगदान होस् भनेर हामीले कतिपय विषयमा चाहिँ शुल्क लिने नमिल्ने गरी चाहिँ ऐनमा प्रत्याभूत गरेका छौँ र कतिपय क्षेत्रहरूमा चाहिँ अभिभावकको योगदानसहित लैजान खोजिएको छ। नेपालको अर्को एउटा समस्या कहाँनिर भयो भन्दाखेरि अब 48 सालपछि जो निजीकरण उदारीकरणको जो नीति आयो त्यस अन्तर्गत चाहिँ सार्वजनिक शिक्षालाई कमजोर बनाउने र निजी लगानीलाई मजबुत बनाउने ढङ्गले लगियो र झन्डै झन्डै कुल शिक्षाको 33% चाहिँ निजी लगानीको ठाउँमा पुग्यो। त्यसो गर्दाखेरि चाहिँ सार्वजनिकलाई कमजोर बनाइदिएपछि त्यो निजी चाहिँ फस्टाउँदै लिएर जाने भयो। त्यो सोचले पनि यसभित्रपट्टि काम गरेको छ। त्यस कारणले अहिले हामीले के भन्यौँ भने आज जति सक्छौँ त्यति लागू गर्छौँ, त क्रमशः हामी त्यो दिशामा लैजान्छौँ। तर त्यो पैसा दिएर मात्रै हुँदैन, विद्यालयहरूलाई बदल्नको लागि चाहिँ एउटा समग्रतामा तपाईँलाई चाहिएको प्रधान अध्यापक दिनुपर्छ, त्यो शिक्षकको न्यूनतम कुरा चाहिँ पुरा गर्नुपर्छ, प्रविधि मैत्री स्कुल बनाउनुपर्छ, व्यवस्थापन समिति त्यही ढङ्गले चाहिँ बनाउनुपर्छ। अहिले ऐनको बहस चलिराखेको छ, भोलिको दिनमा त्यो ऐन बनाउने बेला यी कुराहरू ध्यान दिएलान्। हामीले कोसिस गरेका हौँ। त्यसमा जुन ढङ्गले प्रधानमन्त्रीको प्रतिबद्धता र अर्थ मन्त्रालयको सकारात्मकताको अभावको कारणले गर्दाखेरि म हुँ या म जस्ता अरू जो जो मन्त्री हामी भयौँ उनीहरूले भोगिरहेको पीडा हो भन्छु म यसलाई। तर एउटा सकारात्मक कुरा के भएको छ भन्दाखेरि तीन तहको सरकार भएपछि अहिले विद्यालय शिक्षाको शिक्षक नियुक्ति गर्ने बाहेक अरू अधिकांश जिम्मेवारी लोकल सरकारलाई दिएको छ। हामीले के भन्छ पाठ्यक्रम र परीक्षा प्रणालीमा चाहिँ अलिकति एकरूपता कायम हुनुपर्छ भनेका छौँ। त्यस कारणले यी भोगाई पनि छन्, यी पीडाहरू पनि छन्, तर आशावादी भएर हेर्दाखेरि बढ्ने ठाउँ पनि छ।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हवस्, आज यो फागुन 1 गते तपाईँहरूसँग यसरी कुरा गर्न पाइयो, यसका एउटा सन्देश दिन पनि पाइयो र यसका कमी कमजोरीहरूको बारे यति भन्छु कि त्यो घटनाबाट हामी सिक्छौँ। शिक्षा भनेको सिकाइ हो, भोलिका दिनमा त्यसलाई व्यवहारमा लागू गर्ने हो। हामी त्यो लागू गर्ने दिशामा जान्छौँ। यो प्रतिपक्षमा भएको कारणले मात्र होइन, संविधान बनाउने बेलामा भूकम्प आएको स्थितिमा प्रतिपक्षीय रोल छोडेर सुशील कोइरालाजीको नेतृत्वको सरकार बनाउनलाई माओवादीले साथ नदिएको भए संविधान बन्दैन थियो। त्यस कारणले यो प्रतिपक्षीय कुरा होइन, राष्ट्र निर्माणको कुरा हो। कयौँ विषयमा मिलेर अहिले पनि काम गरौँ। आजको यो कार्यक्रम मार्फत यो कुरा पनि भन्न चाहन्छु। धन्यवाद।
दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं सुदूरपश्चिम इन्चार्ज पूर्व मन्त्री गिरिराजमणि पोखरेल। उहाँसँग रहेर विशेष गरी 10 वर्षे माओवादीको सशस्त्र युद्ध, जुन माओवादीले जनयुद्ध दिवसको रूपमा चाहिँ प्रत्येक वर्ष चाहिँ फागुन 1 गते आजकै दिन चाहिँ जनयुद्ध दिवस मनाइरहेको छ। जनयुद्ध दिवसका सेरोफेरोमा रहेर आज हामीले संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने।